हर्क साम्पाङ जस्तोले एकपटक ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँको कामहरू हेर्दा म कतिपटक रोएको छु कि उहाँले यस्तो त्यो मैले उहाँलाई फलो गरेर उहाँको हरेक त्यो हर्क साम्पाङको विषयमा हेर्छु, उहाँको त्यो भिडियोमा हेर्दाखेरि त्यो पानीभित्र सुतेर उहाँले गरेको, रातभरि जङ्गलमा बसेर खाएर काम गरेको, फाटेको लुगा लगाएर त्यो घाम पानी नभनिकन उहाँले कति बेला सुत्नुहुन्छ, हामीले त्यो सुत्नुहुन्छ कि सुत्नुहुन्न जस्तो लाग्छ। त्यस्तो काम गर्ने मान्छे त अहिलेसम्म संसारमा छैन होला जस्तो लाग्छ मलाई। त्यति धेरै उहाँले देशको लागि माटोको लागि माया गर्नुभएको छ नि, त्यस्तो मान्छेहरूसम्म जन्मिनु भएको छैन जस्तो लाग्छ मलाई। उहाँ चाहिँ वान अफ देम संसारकै एउटा उदाहरणीय मान्छे हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हामी तपाईँहरूलाई कस्तो लाग्छ, तर उहाँलाई चाहिँ यहाँ धरान अथवा राई लिम्बू मात्रै होइन, उहाँले मैले देखेअनुसार चाहिँ एउटा युकेतिर देखेअनुसार पश्चिम कहाँ कहाँ पोखरा बुटवल कता कताको मान्छेले उहाँलाई देखेर रुनुहुन्छ कि उहाँको काम देखेर, के उहाँप्रतिको काम देखेर, उहाँको काम, उहाँको मन, हार्डवर्क अनि देशप्रतिको माया। त्यही भएर चाहिँ उहाँ चाहिँ एकपटक ठाउँमा पुग्नुपर्छ, सत्तामा पुग्नुपर्छ, उहाँको हातमा सत्ता लिनुपर्छ एकचोटि। अनि हामीले हेरौँ न त, मौका दिउँ न त सबैजनाले, होइन? म हजुरहरू पब्लिकलाई पनि म त्यही भन्न चाहन्छु, प्लिज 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 यसपालि मौका दिनुहोस् अनि हेर्नुहोस् उहाँको काम। अनि कतिको तपाईँहरूलाई त्यति बेला एटलिस्ट हेर्नुहोस् न त कस्तो गर्नुहुन्छ उहाँले देशको लागि, कतिसम्म गर्नुहुन्छ। अब देशको लागि उहाँको पहिल्यैबाट हेरेको छु कि मैले उहाँले कतिसम्म देशको लागि योगदान दिनुभएको छ भनेर। त्यो एउटा कसै नहुँदाखेरि टेम्पूमा आफैले कराउँदै हिँडेको त्योदेखि मैले देखेको छु कि उहाँको स्ट्रगल, त्यति धेरै स्ट्रगल गर्नुभएको छ कि उहाँले, सबैले रुवाउने उहाँको कहानी छ, उसको उहाँको स्ट्रगल छ। हर्क साम्पाङ जस्तोले एकपटक ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। सत्तामा पुग्न दिउँ, त्यही भन्छु म, सत्तामा पुग्न दिउँ, उहाँलाई देश चलाउन दिउँ एकचोटि। सबैजनालाई म यहीँबाट यो मिडिया मार्फत सबैजनालाई म हम्बल रिक्वेस्ट गर्छु, सबैजनाले एकचोटि मौका दिनुहोस्। पहिले जस्तो लास्ट मिनटमा आएर भोलि चुनाव छ, आज जस्तो आएर चाहिँ एक छाक भात अनि एउटा बियर अथवा 500को यस्तो ट्राभल गर्ने पैसाको लागि चाहिँ नबिक्नु होला। सबैजनालाई हम्बल रिक्वेस्ट, उहाँलाई मौका दिनु होला। हर्क सरलाई उहाँलाई धेरै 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 हृदयबाट नै धन्यवाद। हामी परदेशीहरूको तर्फबाट हामी फिजिकली सहयोग गर्न नसकौँला, फाइनेन्सियली सकेको सहयोग गर्नेछौँ। यो चाहिँ राईहरूको मात्रै पनि होइन, सबैको एउटा भगवानको रूपमा उहाँहरू सबैजनालाई आशीर्वाद दिनुहुने भगवानको रूपमा हो। उहाँहरू राईको मात्रै होइन, यो सिङ्गीमा पारुहाङ चाहिँ सबै जाति, जुनसुकै जातिहरू सबैको लागि हो, जसले विश्वास गर्नुहुन्छ। मलाई चाहिँ त्यो लाग्छ, हामीले चाहिँ जुनसुकै भगवानलाई विश्वास गर्नुपर्छ, उहाँ विश्वास गर्नुहुने सबैजनाको लागि भगवान हुनुहुन्छ, उहाँ राईहरूको लागि मात्रै होइन। भोट दिउन्, एकदमै म आशावादी छु, भोट दिउन्। अब यसरी भेलामा मात्रै उपस्थित नहुने, सबैले चाहिँ भित्र मनबाट हाम्रो हर्क साम्पाङ सरलाई सपोर्ट गर्नुन् यसपालि, अनि उहाँको काम हेरुन्, उहाँलाई सत्तामा पुग्न दिउँ भन्ने सबैजनाले सत्तामा पुग्न दिउँ। अनि कसैले चाहिँ अब लास्टमा गएर अरूले त्यहाँ उहाँलाई त अफकोर्स हामीलाई थाहा छ यहाँको किन्न आउँछ नि त, ए के अरे एक छाक मासु र भात खुलाएर।